देख्यो यसो गरेर भुइँको पनि टिप्न खोज्दाखेरि अहिले हेर्नुहोस्, मैले भनेको नेपालमा रेल ल्याइदिन्छु, तेल ल्याइदिन्छु भनेर सबैजना हाँस्नुपर्ने विषय छैन। टुँडिखेलमा लामो एउटा पेट्रोलको कुवा खनिदिन्छु, बादलमाथि च्याउ फलाइदिन्छु, नेपालदेखि मङ्गल ग्रहसम्म लामो झोलङ्गे पुल हालिदिन्छु। मैले भनेको छैन है। रेल र तेल त सम्भव भन्ने कुरा गरेको छु, यो अघि भन्ने चाहिँ मैले भनेको छैन। कुरा बुझ्नुभयो?
निश्चित रूपमा चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुरा हो भनेर भन्नुहोस् मित्र। मैले त पहिले पनि भने हो, म फेरि पनि भन्दै थिएँ। उहाँले कता कता सुन्नु भएको हो कि सुन्नु नभएको मैले त कतै पनि पत्तै पाइनँ। निश्चित रूपमा मैले त भनेको माओवादीले धेरै न्यु नखोज्नुहोस्, अति नै भयो अब भनेर सधैँ मलाई चाहिँ के पुच्छरमा मात्रै डल्ल्याइरहनु भनेर मैले त फड्कै नै मार्दिनँ।
अब म आइसियुमा छु अहिले, के भन्नु, धेरै प्रश्न नगर्नुहोस् तपाईँ यार। त्यतिको पत्रकार हो क्या यार, प्रश्न गरेको छ, मार्नै खोजेँ क्या हो मलाई यार। के गर्नु त, राति कौडा खेलेको सूर्य अझै पनि छ होला भनेर कौडा हान्दै थिएँ, अनि म कौडा मेरै दाउ परेको थियो, अब अर्को पनि पटाइदिएछ। के गर्नु त, के गर्नु भने आउँदैन।
हाम्रा देशका नेताहरू के भइरहेका छन्? लाज पचेकाहरू काठमाडौँको टुँडिखेलमा लागेर उडी उडी नाकको डाँडे भाँचिने गरी गाडी कुच्चिने गरी मलाई हान्न मन लागेको छ भनेर मैले भन्थेँ पहिला। अब म त्यस्तो अवस्था चाहिँ ल्याउन दिन्न। त्यसैले तपाईँले घन्टी जीवनमा भोल हाल्नुभयो, अब सबै नेताहरूको दिमागमा घन्टी बजाउने काम गर्छु।
मेरी आमै नि हो र कठै बरी लै लै होइन के छ हो हल्ली चल्ली आरामै हुनुहुन्छ? यतातिर पनि नमस्कार है नमस्कार। ल कठै बरी लै लै कसको फोन आयो फेरि? हेलो,
हजुर काका,
त डाम्ना कहाँ छ है डाम्ना?
म त तपाईँले राखेको त्यो पैसो चोरेर म त काठमाडौँ फाडी भएँ नि।
हो र, अनि किन नि डाम्ना?
अब तपाईँले थर्का थर्कै गर्नुभयो, मैले भनेको मागै पुरा गर्नु भएन, ज्याकेट पनि किनिदिनु भएन, म त फाडी हानिदिएको नि त। काठमाडौँमा त म त पुरै चेन्ज भयो नि त सुट्टो।
हो र, ए बाबा ए चन्द्र बाहिर निस्कित।
कुन बेला
आउई हो र, होइन त्यस्तो चाहिँ के हो त?
यो ससुरालीमा जाँदाखेरि भएको घडी पनि सबै लुटेर राख्यो। ससुराली गएको खानपिनको चाहिँ राम्रै व्यवस्था भयो।
के हो र त्यस्तो?
मासु ल्याउनु भएको छ सासु आमाले ड्याम्मै लाएर एक पाउ खाना खाँदा खाँदा म त त्यो नसकेर भोलि बिहान खानु पर्छ भनेर राखेर आएको मासु। अब
अनि सुताइको?
सुताइको न पुरै नगरौँ भनेकी पुरै नगरौँ, रातभरि उरुसले टोकेर झन्डै मरेन हौ भनेकी झन्डै मरेन।
आउ हो र, त्यसका बाजे नमस्कार है, आराम हुनुहुन्छ? लास्ट है यो लास्ट है। त्यसका बाजे अब के भन्नु, म त अमेरिकाबाट आएको मान्छे है। अमेरिकाको डोनाल्ड ट्रम्पको छोरीलाई मैले गीत सिकाउने। अब हेर्नुहोस् त, ठुलै मान्छे हो नि म। अब हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिको छोरीलाई कसरी सिकाएको थाहा छ? Yes yes good morning may I come in sir भन्ने गीत मैले सिकाएँ। ल अब हेर्नुहोस्, नेवार भाषामा, सबै भाषामा आउँछ मलाई गीत। नेवार भाषामा चाहिँ हेर्नुहोस्, रामबदन गन्या छ्या नेकपा एमाले छन छ्या, भारत दबापङ अमेरिका या दबापङ, बाउ ल्याउँदा पनि शेरबहादुर देउवा उताङ यो त्यसका बाजे तेल पोखेर छ प्लाट चिप्ली है। के भन्नु अब, आफ्नो अब गीत गाउनु छोड्नु होइन, तामाङ भाषामा लास्ट। ल तामाङ भाषामा है यो। ल पाक्टुम चाहिँ पाक्टुम चाहिँ त्यसका बाजे मलाई त पुरै पर्फेक्ट नै छ नि तामाङ भाषा पनि। अब सबैजनालाई एउटा सूचना भन्छु है म, यो आफ्नो भाषा, रीतिथिति, चालचलन, परम्परागत चाहिँ स्रोत साधनको राम्रो उपयोग गरेर त्यसका बाद हामी आत्मनिर्भर बन्यौँ भने मात्रै देशले विकास पाउँछ अनि निकास पनि पाउँछ। त्यही भएर चाहिँ नि हामी परम्परागत के भनिन्छ वस्तु हस्तकलाहरूको चाहिँ जगेर्ना राखौँ, गरिराखौँ र त्यसलाई चाहिँ जगाइराखौँ र पुरानो पुस्ताहरूलाई पनि नयाँ पुस्ता हो यार है, नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाने, अनि मात्रै हामी नेपाली भएको के हुन्छ चिनिन्छ नि त संसारले। हामीसँग के छ त अब नेपाली टोपी छैन भने नेपाली भनेर चिन्छ। त्यही भएर आफ्नो पहिचानलाई नबिर्सौँ भन्दै म राजुमान तामाङलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु है त।
नमस्कार आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म हुँ राजुमान रुम्बा। सर्वप्रथम यस कार्यक्रमका आयोजक टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म हिजो पनि आएको थिएँ र उहाँ सरले पनि फेरि मलाई अनि बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, अनि मैले स्वीकारेर आज पनि आउँदैछु र भोलि पनि आउनेछु र तपाईँहरूलाई सकेसम्म मनोरञ्जन दिलाउने प्रयास गर्नेछु।